मन्त्रीहरूलाई उल्लेख नगरे पनि यो रिपोर्टले कारवाही गर्नुपर्नेहरूको लिस्टमा चाहिँ कर्मचारीहरूको नाम राखेको छ। अर्थात् नीतिगत भ्रष्टाचारलाई चोख्याउन खोजेको जस्तो देखिन्छ यो रिपोर्टमा। ललिता निवास काण्ड जस्तै मन्त्रीहरूले अथवा राजनीतिज्ञहरूले भ्रष्टाचार गर्दैनन्, भ्रष्टाचार गर्ने जति सबै कर्मचारी नै हुन् भन्ने जस्तो यहाँ पनि देखिन्छ। अब यति बुझिसकेपछि आउनुहोस् हेरौँ डिटेलमा कसले, कसरी, कुन तरिकाले, कहिले, कसरी बदमासी गरेको रहेछ, भ्रष्टाचार गरेको रहेछ। भ्रष्टाचारको अर्को महाभारतको कथा छ यहाँभित्र, आउनुहोस् हेरौँ। पोखरा एयरपोर्टको परिकल्पना सुरु भएको थियो विक्रम सम्वत 2015 साल, अर्थात् पञ्चायतकाल सुरु हुनुभन्दा पनि अगाडिदेखि। त्यसपछि आएर 2032 सालमा 3106 रोपनी जग्गा अधिग्रहण गरेर यो कामको यहाँ एयरपोर्ट बनाउनुपर्छ भन्ने कामको थालनी सुरु गरिएको थियो। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा चाप बढिरहेको र त्यसलाई कम गर्नको लागि क्षेत्रीय एयरपोर्ट बनाउनुपर्छ भनेर पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय एयरपोर्ट बनाउने भन्दै माधव कुमार नेपाल प्रधानमन्त्री अनि सुरेन्द्र पाण्डे अर्थमन्त्री भएको बेलामा।